सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि स्थापना गर्न खोज्नु भएको। भिजिट भिसाका नाममा दिनमा लाखौं कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको। संसद त आउँछ तर फ्रेस मेन्डेट लिएर आउँछ, फ्रेस मेन्डेट लिएर आउँछ। भ्रष्टाचारको विरुद्ध उठाएको आवाजमा माइक काट्ने काम भयो, आवाज नसुन्ने काम भयो, हाम्रो माग पुरा नहुने काम भयो, पेल्ने, हेप्ने, अपमानित गर्ने, अपहेलित गर्ने विभिन्न नाम दिने कामहरू भयो। परिणाम के भयो? म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। मिलेर ठुला राजनीतिक दलहरू नमिलेको हो त? जुन संसदबाट मलाई जबरजस्ती बाहिर निकालियो 2 घन्टामा सूचना टाँसेर, त्यही संसद फेरि बिउताउने भनिरहनु भएको छ। उहाँहरू 22 बिउताउने भन्नुभएको छ। के का लागि बिउताउन खोज्नु भएको? एउटा जेलमा परेका बालबालिका, आमा बुवाका बालबालिकालाई वर्षौंदेखि पालन पोषण गरेर आउनुभएकी इन्दिरा राणा जस्तो समाजसेवीलाई मानव तस्करको आरोप लगाउने पाप गर्नका लागि फेरि बिउताउन खोज्नु भएको। सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि स्थापना गर्न खोज्नु भएको। विभिन्न देशमा जाने नेपालीहरूबाट असुल उपर गरेर भिजिट भिसाका नाममा दिनमा लाखौं कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको। संसद त आउँछ तर फ्रेस मेन्डेट लिएर आउँछ, फ्रेस मेन्डेट लिएर आउँछ, नयाँ साथीहरू सहित आउँछ, मुलुकले काँचुली फेर्छ। उपस्थित साथीहरू, मैले राष्ट्रिय राजनीतिका विषयमा यति कुरा भन्नु नै पर्ने थियो। जहाँसम्म आजको यो समारोहको आजको यो विषय छ, दामोदर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनदेखि जुन ढङ्गले तपाईँले यसलाई सहजता गर्नको निमित्त अग्रसरता लिनुभयो, साँच्चै नै त्यो एउटा अभिभावकको भूमिका थियो। तपाईँ आफै थारू होइन, तर थारूको अधिकारका लागि तपाईँले जसरी प्रस्ताव राख्नुभयो र यसलाई त्यो घटना होइन, त्यो एउटा विध्वंस हो, त्यहाँ चाहिँ बर्बर यातना दिइएको छ भन्ने कुरा जसरी तपाईँले भन्नुभयो र त्यसलाई आज हामीले लिखित रूपमा प्रतिबद्धताका साथ प्रस्तुत गऱ्यौँ। तपाईँ जस्ता साथीहरू हुने भयो भने यो मुद्दा स्थापित हुनेछ। थारूको हक अधिकारमा तपाईँ जस्ता साथीहरू जोडिँदा अझ बढी स्थापित हुनेछ। लक्ष्मण लगायतका साथीहरूसँग पनि मेरो निरन्तर भेटघाट भएको छ। रासोपा र हाम्रो बारेमा, पहिचानका बारेमा हामी अनुदार छौँ कि भन्ने कुरा कता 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 गरेको पनि सुनिएको छ। हाम्रा दस्तावेजहरू डाक्टर स्वर्णिम वाग्लेले अघि भन्नुभएको छ, त्यहाँ स्पष्ट रूपमा हामीले भनेका छौँ। पहिचानको विषयलाई लिएर कुनै पनि, चाहे अल्पसङ्ख्यक, चाहे थारू, चाहे मुस्लिम, कुनै पनि दलित, उनीहरूको पहिचानको विषयलाई लिएर त्यसलाई राजनीतिको रोटी सेक्ने मुद्दा मात्र बनाउने कुराको मात्र हाम्रो विरोध हो। पहिचानको विरोधमा हामी कहिले पनि छैनौँ। वास्तविक पहिचान भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले जहाँ जहाँ गर्व गर्नुपर्ने ठाउँहरू छ, रासोपाले गर्वका साथ त्यसलाई डकुमेन्टेड गरेको छ। र आज हामीले गरेको सहमति र सम्झौताको अक्षरशः पालना गर्ने जिम्मेवारी तपाईँ हाम्रै हो। र पार्टी सभापतिका रूपमा तपाईँले विश्वास गरेर आफ्नो भएको रहेको घरबाट विश्वास गरेर हाम्रो घरमा आउनुभएका तपाईँलाई परिवारका रूपमा न्यानो स्वागत गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नयाँ राजनीतिक दल हौँ, पार्टी खुलेदेखि नै विभिन्न आक्रमणमा परेका छौँ। राज्य लाग्यो हामीमाथि, हाम्रो पार्टीको नाममा मुद्दा लाग्यो, चुनाव चिन्हमा मुद्दा लाग्यो, सभापतिमाथि मुद्दा लाग्यो, निरन्तर खेपि नै रहेको छु। यस्ता बावजुद पनि हामीले हाम्रो यात्रालाई रोकेका छैनौँ। यहाँहरू आएर हाम्रो यो यात्रा अझ बढी समृद्ध हुनेछ, हामीलाई विश्वास छ। यस बीचमा हामीले कयौँ साथीहरूलाई प्रशिक्षण पनि गर्न पाएका छैनौँ। हाम्रा कयौँ साथीहरू प्रतिबद्ध छन् तर प्रशिक्षित छैनन्। प्रशिक्षण नपाएको सङ्गठनले कहीँ कतै तपाईँहरूको मन दुखाएछ भने मलाई अघि तपाईँले छोरो भन्नुभयो, छोरो सम्झेर क्षमा गरिदिनु होला। तर मेरो कोसिस रहनेछ सभापतिका रूपमा कि आउनुभएका साथीहरूमाथि कसैले अपमान नगरून्, कसैले अपशब्द प्रयोग नगरून्, कसैले गाली गलोज नगरून्। तर प्रशिक्षणको अभावमा सङ्गठनलाई हामीले धेरै समय दिन पाएका छैनौँ। मुद्दा मामिलामा झेलिँदा झेलिँदा अनेक किसिमको यो राज्य आतङ्क र अनेक किसिमका आरोप प्रत्यारोपहरूमा झेलिँदा झेलिँदा हामीले गर्नुपर्ने कयौँ चिजहरू छुटाएका छौँ, तर हामीले हिँड्न छोडेका छैनौँ, हामी निकै अगाडि बढेका छौँ। त्यसैले त आज सिङ्गो देशको आशा र उत्साहको रूपमा रासोपालाई हेरिएको छ। आज देश निराश भएका बेलामा, चुनाव हुन्छ कि हुँदैन भनेर चिन्ता भएको बेलामा रासोपाको पछिल्लो समय गरिएका सम्पूर्ण क्रियाकलापले, सहमतिहरूले के स्पष्ट पारेको छ भने अब देशमा केही हुन्छ भन्ने कुराको सञ्चार मानिसहरूमा बढाएको छ। त्यो आशा आजका लागि महत्त्वपूर्ण कुरा हो र यसैमा टेकेर तपाईँहरू हामी सबै साथ मिलेर हामी यसलाई गन्तव्यसम्म पुर्याउनेछौँ र अन्य विभिन्न नयाँ र होनहार साथीहरूलाई जोड्ने क्रम निरन्तर अगाडि बढाएका छौँ। सँगै जोडिँदा दुईटा खोला पनि मिसिँदाखेरि दोभानमा अलिकति 1-2 किलोमिटरसम्म त त्यो पानी को दुईटा अलग अलग सङ्लो र धमिलो पानीहरू पनि देखिन्छ, तर अलिकति नआत्तिनु होला, अलिकति धैर्य गर्नुहोला, थोरै बग्न दिनुहोस् त, हामी सङ्लो हुन्छौँ, एउटै देखिन्छौँ, सँगै अगाडि बढ्छौँ। र विभिन्न समयमा हामीले आशा गर्दै विभिन्न ठाउँ हुँदै, विभिन्न पार्टी हुँदै, विभिन्न अभियान हुँदै हामी यहाँसम्म आयौँ। हामी अब यहाँबाट अर्को घर जान चाहँदैनौँ भन्नुभएको तपाईँको यो अभिव्यक्तिलाई रासोपाले गम्भीरतापूर्वक लिएको छ।